दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राष्ट्रसङ्घका पूर्व अधिकृत सुराम अधिकारीसँग। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, सन्चै छु।
अब आज महासचिव गुटेरेस नेपालको भ्रमणमा हुनुहुन्छ, उच्चस्तरीय भेटघाट पनि गर्नुभयो र यो भ्रमणलाई चाहिँ अलिक बढी महत्त्वका साथ प्रचार प्रसार गरिरहेको छ। हिजोका दिनमा भ्रमणको कार्यतालिका तय भएको दिनदेखि आजको दिनसम्म पनि यो चर्चामा उत्तिकै छ र यो भोलि संसदमा सम्बोधन गर्दा मङ्गलबारसम्म पनि उत्तिकै रहला जस्तो दृश्य देखिरहेको छ। यति धेरै महत्त्व किन दिनु पर्यो महासचिवको यो भ्रमणलाई?
धन्यवाद प्रश्नको लागि। संयुक्त राष्ट्रसङ्घको महासचिव आफैमा एउटा गौरवशाली र धेरै ठुलो पोजिसन हो, धेरै ठुलो पोस्ट हो र कुनै पनि राष्ट्रमा युनाइटेड नेसनको सेक्रेटरी जनरलको भ्रमण हुँदाखेरि यसलाई चाहिँ अति महत्त्वका साथ हेरिन्छ र नेपाल जस्तो कन्ट्रीको लागि चाहिँ यो झनै महत्त्वपूर्ण छ, किनभने हामी ट्रान्जिसनल फेजमा छौँ, हामीले एउटा द्वन्द्वको सामना गरेको छौँ र सेक्रेटरी जनरलको भ्रमणलाई सबैले महत्त्व दिन्छन्। अब यसमा राष्ट्र प्रमुख अथवा सरकार प्रमुखको भ्रमणहरू र राष्ट्रसङ्घको चाहिँ उच्च ओहदाको भ्रमण चाहिँ अलिकति फरक हुन्छ, किनभने सरकार प्रमुख अथवा राष्ट्र प्रमुखको भ्रमण पोलिटिकल अब्जेक्टिभले पनि हुनसक्छ र त्यहाँ डिफ्रेन्ट बायोल्याटरल एग्रिमेन्टहरू, बायोल्याटरल नेगोसिएसनहरू त्यस्तो पनि हुन सक्छन्। तर संयुक्त राष्ट्रसङ्घको एउटा इन्डिपेन्डेन्ट र न्युट्रल अर्गनाइजेसन भएको हुनाले त्यस्तो संस्थाको चाहिँ एउटा चाहिँ हाई लेभलको चाहिँ एउटा डिप्लोमेट्स चाहिँ भ्रमण गरिरहेको बेलामा यसलाई महत्त्व सरकारले अथवा मिडियाले अथवा आम नेपाली जनताले दिँदाखेरि मैले यसलाई स्वाभाविक रूपले लिएको छु।
तर उहाँले जुन विषय उठाउनुहुन्छ भनेर आशा गरिएको छ अथवा उहाँका अभिव्यक्तिहरूमा सुनिएका पत्रकार सम्मेलनहरूमा एउटा चाहिँ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय जुन अहिले 17-18 वर्षदेखि अल्झिरहेको विषय, अर्को विषय जलवायु परिवर्तनको विषय र अर्को चाहिँ यो दिगो विकासको विषय, यी कुराहरूलाई हेर्ने हो भने उहाँको भ्रमण चाहिँ जस्तो जलवायुको कुरामा नि धेरै बहस भइरहने देश नेपाल हो, विभिन्न कामहरू भइरहेका छन्। अब यसका लागि विधेयकै आइसकेको छ यो द्वन्द्वकालीन मुद्दालाई निष्कर्षमा पुर्याउनका लागि। दिगो विकासका कुरा त हामीले पहिलेदेखि नै सुनिरहेका छौँ। उहाँ नै आउनुपर्ने आवश्यकता अथवा यही समय उचित हुने खालको स्थिति किन बन्यो जस्तो तपाईँलाई लाग्छ?
संयुक्त राष्ट्रसङ्घको महासचिवहरूले प्राय भ्रमण गर्ने भनेको कुनै सम्मेलनहरू, कुनै सभाहरूमा भाग लिने अथवा जनरल मिटिङहरूमा भाग लिने उनीहरूको नियमित हुन्छ र यसरी कन्ट्री स्पेसिफिक भिजिट गर्ने भनेको कस्तो भन्दाखेरि जेनरली सेक्रेटरी जनरलले युद्धग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र, त्यसै गरी चाहिँ यो ट्रान्जिसनल फेजमा रहेका, सङ्क्रमणकालीन अवस्थामा रहेका राष्ट्रहरूको भ्रमण गर्नु यो एकदम स्वाभाविक, एकदम नियमित प्रक्रिया हो, होइन? उहाँले धेरै अगाडिदेखि, सायद यहाँ 2017देखि मात्रै उहाँ सेक्रेटरी जनरल हुनुहुन्छ। अब उहाँले पहिले पनि कोसिस गर्नुभयो, गर्नु भएन, आउने इच्छा के थियो त्यो त मलाई थाहा भएन। तर यस्तो मुलुकको भ्रमणलाई चाहिँ अब स्पेसिफिक रूपमा जस्तो अहिले इजरायल र हमास भर्सेस चलिरहेछ होइन, त्यो छोडेर किन आउनुभयो होला, अथवा चाहिँ अब युएनको प्रायोरिटीमा अरू थुप्रै चाहिँ ह्युमेनिटेरियन कुराहरू थियो होला, अरू थुप्रै कुरा थियो, नेपाल नै किन प्रायोरिटीमा पऱ्यो भन्ने एउटा आम जिज्ञासा दर्शकहरूमा, मिडियाहरूमा त्यो हुनसक्छ। मलाई लाग्छ उहाँको योभन्दा अगाडि पनि यो भ्रमण सेड्युल थियो, तर रोकियो, त्यही हमास र इजरायलको युद्धको कारणले उहाँ आउनुभयो हो। यसमा चाहिँ यो किन चाहिँ प्रायोरिटीमा नेपाल पर्यो अहिले र किन चाहिँ यही बेलामा उहाँ आउनु पर्यो भन्ने क्वेसन चाहिँ रेज भएको छ। अब जस्तो अब भनौँ न, अघि तपाईँले त्यो तिनवटा कुराहरू गर्दै हुनुहुन्थ्यो। अब उहाँहरूले सरकारले भनेको के छ भन्दाखेरि हामी चाहिँ सेक्रेटरी जनरलले क्लाइमेट चेन्जको बारेमा र त्यसै गरी चाहिँ सस्टेनेबल डेभलपमेन्ट दिगो विकास लक्ष्यको बारेमा र यो नेपालबाट चाहिँ संयुक्त राष्ट्रसङ्घमा शान्ति सेनाको रूपमा जाने हाम्रो पिस किपिङ मिसनहरू छ, पिस किपिङ फोर्सहरूको बारेमा हामीले चाहिँ यो विषयमा चाहिँ बृहत रूपमा चाहिँ युनाइटेड नेसनसँग हामी छलफल गर्छौँ, कुरा गर्छौँ भन्ने कुरा छ। तर यहाँ नबुझेको कुरो के हो भन्दाखेरि चाहिँ अब उहाँहरूले ट्रान्जिसनल जस्टिसमा सपोर्ट खोज्नु भएको भने if Nepal government would like to take a support from technical support from the United Nation, कस्तो खालको उहाँले खोजेको हो? अब अहिले सरकारले युएनको स्ट्यान्डर्ड अनुसारको टिआरसी कानुन बनाउन सक्दैन, पुरा यो पोलिटिकल विषय छ।
पीडित मैत्री कानुन पनि नेपाल सरकारले बनाउन सक्दैन। त्यसै गरी बाल सेनालाई सम्बोधन गर्ने गरी पनि कानुन बनाउन सक्दैन नेपाल सरकारले। त्यो क्षमादान एमनेस्टी नहुने गरी पनि कानुन बनाउन सक्दैन भन्दाखेरि what kind of support they are seeking from United Nation? सरकारले यो कुरो क्लियर गर्नुपर्दछ। होइन भने चाहिँ जनतालाई भन्न सक्नु पर्यो सरकारले कि युनाइटेड नेसनको स्ट्यान्डर्ड अनुसार गर्छौँ। त्यो गर्यो भन्दा त लहरो जाँदा पहरो जान्छ। अहिले फेरि यस्तो अवस्था छ, सरकार र तत्कालीन विद्रोही पक्ष एउटै एउटै भएको अवस्थामा यो झन् च्यालेन्जिङ सिचुएसन हो।
दुइटै पक्ष एउटै सरकारमा छ,
र मलाई पनि अचम्म लाग्छ कि यसमा चाहिँ नेपाल सरकारले चाहेको के हो भन्ने कुरो। र अर्को कुरो चाहिँ यो भ्रमणलाई चाहिँ एउटा अवसरको रूपमा नेपाल सरकारले लिन सक्छ कि सक्दैन भन्ने चाहिँ मेरो मुख्य चासो र चिन्ताको विषय हो। जस्तो उदाहरणको लागि सस्टेनेबल डेभलपमेन्ट गोलमा रहेका 17वटा दिगो विकासका लक्ष्यहरूलाई 2030सम्ममा पुरा गर्नुपर्नेछ। जिरो हङ्गरको कुरा छ, हेल्थको कुरा छ, एजुकेसनको कुरा छ। ए बाबा, म 30सम्ममा चाहिँ यो लक्ष्यहरू पुरा गर्छु, मसँग रिसोर्सेस भएन, मसँग बजेट भएन, तिमी चाहिँ युनेस्कोबाट फन्डिङ गरिदेऊ, तिमी डब्लुएफपीबाट फन्डिङ गरिदेऊ, तिमी डब्लुएचओबाट मलाई फन्डिङ गरिदेऊ, so that I can meet the target of SDGs भन्न सक्नुपर्ने हो नेपाल सरकारले। त्यो भन्छ कि भन्दैन? तर यसमा चाहिँ वैदेशिक सहयोग लिनु हुँदैन है। फेरि कुनै राष्ट्रबाट अनुदानको रूपमा सहयोगको रूपमा लिनु हुँदैन, किन युनाइटेड नेसनसँग चाहिँ हामीले चाहिँ युएन एजेन्सीहरूबाट चाहिँ सहयोग लिँदाखेरि त्यो ट्रान्सपरेन्ट हुन्छ र त्यसमा इमान्दारिता हुन्छ। त्यसै गरी चाहिँ अर्को क्लाइमेट चेन्जको कुरा छ। अब जलवायु परिवर्तनको कारणले गर्दाखेरि जुन प्राकृतिक प्रकोपहरू हाम्रा हिमाली भेगमा र पहाडी भेगमा जुन भइरहेका छन्, त्यसलाई रोकथाम गर्ने कसरी त, होइन, त्यो रोकथाम गर्ने उपायको बारेमा, जनचेतनाको बारेमा र चाहिँ त्यसलाई चाहिँ रोकथाम गर्नको लागि जुन इन्भेस्टमेन्ट गर्नुपर्छ त्यसको लागि नेपाल सरकारले कुरा गर्न सक्छ। अब यो 6000 भुटानीहरू अहिले पनि घर फिर्तीको लागि पर्खेर बसेका छन्, उनीहरू थर्ड कन्ट्री सेटल हुन सक्दैन।
बसेका छन्।
मेरो देशमा रहेको 6000 भुटानीलाई भुटानमा फिर्ता फर्काउनको लागि तिम्रो भूमिका के हुन्छ? What is your role excellency secretary to return to those Bhutani who like to return back to Bhutan भनेर सोध्न सक्ने हिम्मत नेपाल सरकारले गर्नु पर्यो। अर्को कुरो चुच्चे नक्साको कुरो छ। चुच्चे नक्साको कुरोमा जुन प्रोसेस अनुसार चाहिँ युनाइटेड नेसनमा हामी जानु पर्थ्यो, त्यो कुरो अहिलेसम्म नेपाल सरकारले राख्न सकेको छैन। कमसेकम एटलिस्ट सेक्रेटरी जनरललाई हामीले चाहिँ मेम्बर हुँदाखेरि 1953मा जुन चाहिँ नक्सा र हाम्रो रञ्जना लिपिको ल्याङ्ग्वेज जुन बुझाएको थियौँ, त्यो नक्सा पल्टाएर हेरेर हाम्रो त यो छिनोफानो गर्दैनौँ भनेर एउटा चाहिँ डिप्लोमेटिक नोट पठाउनु पर्दैन थियो अथवा एउटा कम्प्लेन नै दिनु पर्दैन थियो। त्यो दिन सकेको छैन नेपालले आजसम्म। कमसेकम यो कुराहरूलाई चाहिँ उठाओस् भन्ने म चाहन्छु।
भन्नुको अर्थ उनको जुन चासो छ र जुन हाम्रो प्राथमिकता छ, यो अवसरका रूपमा प्रयोग हुने सम्भावना चाहिँ कमै देखिँदैछ।
होइन, अवसरको रूपमा हामीले प्रयोग गर्नै पर्दछ। अब यसमा चाहिँ फरेन मिनिस्ट्री छ, होइन, अब एक्सपर्टहरू छन्, उहाँहरूले नेपाल गभर्मेन्टलाई एडभाइस गरेको होला। यो विषयमा हामीले कुरा गर्नुपर्छ। हामीले चाहिँ यस्तो हाई डिग्निटीको भ्रमणबाट हामीले उहाँबाट नीति निर्देशनहरू मात्रै लिने होइन कि नेपाल र नेपालीको हितको लागि चाहिँ हामीले केही कुरो लिन सक्नुपर्छ भन्ने पक्कै पनि नेपाल सरकारलाई, प्राइम मिनिस्टरलाई चाहिँ यो चाहिँ एक्सपर्टहरूलाई एडभाइस दिएको हुनुपर्छ भन्ने मैले विश्वास राखेको छु।
अर्को कुरा नि, जस्तो यो द्वन्द्वका विषयहरूलाई निष्कर्षमा पुर्याउने कुरा चाहिँ हिजोका दिनमा पनि शान्ति सम्झौताको महत्त्वपूर्ण काम, सेना समायोजनको काम अनमिनले गर्यो, जसमा कतिपय मान्छेहरूको अथवा स्वदेशी शक्तिहरूको असन्तुष्टि रह्यो। त्यति बेला आयो, उसले एउटा काम सकायो र त्यसपछि गयो अनमिन, होइन? त्यो अनमिन एक किसिमले भन्ने हो भने एउटा असन्तुष्टिको शक्ति थियो भनौँ, र आज 17-18 वर्षपछि त्यसैको एउटा शक्ति आएर फेरि यसलाई चाहिँ शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याइदिन्छ भनेर कसरी विश्वास गर्ने एउटा कुरा। अर्को कुरा तपाईँले भन्नुभयो, उनीहरूले जुन जुन स्ट्यान्डर्ड राख्छन् त्यो हामीले मिट गर्न सक्दैनौँ भनेपछि यो मानेमा चाहिँ महासचिवको भ्रमण कसरी औचित्यपूर्ण भयो भन्न सकेन?
अब युएनको साइडबाट हेर्ने हो भने चाहिँ यो भ्रमण एकदमै औचित्यपूर्ण र फलदायी हुन्छ उनीहरूको विश्लेषणमा। तर हामी यता नेपालतिर बसेर गर्ने हो भने अघि भने जस्तै सस्टेनेबल डेभलपमेन्ट गोलमा एउटा लिस्ट डेभलप कन्ट्रीले पाउनुपर्ने सेवा सुविधाको रूपमा, पिस किपिङ फोर्सको सङ्ख्या बढाउनेको रूपमा, भुटानी शरणार्थी सूचना, यसमा हामीले फाइदा लिनुपर्छ। तर पिस प्रोसेसको कुरा जुन छ नि, पिस प्रोसेसको कुरामा चाहिँ यो भ्रमणमा जति पनि एजेन्डाहरू देखाइएको छ, जति पनि भनिया छ, अब मैले मेरो स्रोतबाट प्राप्त गरेको जानकारी अनुसार नेपालको पिस प्रोसेस कम्प्लिटली फेलर भयो लास्ट 17-18 इयर्समा। 2001मा जब चाहिँ यो कन्फ्लिक्ट एकदम पिकमा थियो, कोफी अन्नानले नेपालको भ्रमण गरेका थिए है। त्यो बेलाको किङ वीरेन्द्र, गिरिजाप्रसाद कोइराला, त्यो बेलाको तत्कालीन परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोला आदिसँग छलफल भएको थियो। त्यसपछि पिस एकर्ड भइसकेपछि 2008मा बाङ्की मुनले पनि भ्रमण गरे। यो भ्रमणलाई पनि मैले स्वाभाविक र रूपमा लिएको छु। र यसरी भ्रमण गर्दै गर्दाखेरि 17-18 इयर्समा तिमी फेल भयो, तिमीले केही पनि गर्न सकेनौ, अनमिललाई पनि तिमीहरूले राम्ररी काम गर्न दिएनौ, हाम्रो एग्रिमेन्ट रिन्यू नगरेर हाम्रो कतिपय काम इन्कम्प्लिट हुँदा भयो, इन्कम्प्लिट थियो, त्यही बेला हामीलाई गुड बाई गरिदेऊ, तिमीहरू फेलियर भयो, हात उठाइदेऊ। अब युएनले हाइब्रिड कोर्ट नेपालमा स्थापना गर्दछ र टेक्निकल सपोर्ट के चाहिन्छ भन, हामी दिन्छौँ। जति पनि तिमीलाई एक्सपर्टिज चाहिन्छ, इन्भेस्टिगेटर चाहिन्छ, तिमीहरूले गर्न सकेनौ, अब हाइब्रिड कोर्टबाट हुनुपर्दछ यो। तिमी एउटा हामीलाई रिक्वेस्ट गर, हामी युएनमा एउटा रेजुलेसन पास गर्छौँ र नेपालमा हाइब्रिड कोर्ट बनाउँछौँ भन्ने एउटा यो विषयमा पनि डिस्कसन हुन्छ भन्ने मेरो विश्वास छ। किन भन्दाखेरि युएनको इन्ट्रेस्ट के हो भन्दाखेरि नि, युएनको इन्ट्रेस्ट जहिले पनि कन्फ्लिक्ट र कन्फ्लिक्टलाई चाहिँ रिजल्भ गर्ने, त्यसमा चाहिँ डिडिआर प्रोसेस गर्ने, त्यसपछि चाहिँ यो शान्ति प्रक्रियामा जाने, त्यसपछि ट्रान्जिसन जस्टिस मकानिजमहरू बनाउने र शान्ति, दिगो शान्ति स्थापना गर्ने, यो युएनको इन्ट्रेस्ट हो, यो युएनको काम हो, यो काम युएन गर्न चाहन्छ।
अब एउटा कुरा कस्तो देख्यो भने एकातिर हिजो पनि यही शक्तिलाई प्रयोग गरे प्रचण्डले, आज पनि त्यही शक्तिलाई बोलायो भन्ने एउटा भाष्य छ। अर्कातिर प्रमुख प्रतिपक्षीसँग केही दिन अगाडि जुन छलफल भयो त्यो चाहिँ एक किसिमले अब भरोसापूर्ण एउटा विश्वास दिलाउने खालको वातावरण निर्माण गरौँ भन्ने खालको कुराकानी भयो भन्ने छ। अर्कोतिर तपाईँको कुरा सुन्ने हो भने चाहिँ एक किसिमले चाहिँ राष्ट्रसङ्घले चाहिँ दबाब अथवा तिमीहरू सकेनौ भनेर हात उठाऊ भनेर भन्न सक्ने स्थिति छ। भाष्य एउटा छ, अवस्था एउटा छ र ठ्याक्कै वास्तविकता चाहिँ अर्को छ। यसलाई त्यसो भने हामीले चाहिँ कुन अवस्थामा बुझ्ने त? यो हामीले त्यो तपाईँले भने जस्तो हाइब्रिड कोड बनाएर दिन सक्ने अवस्था हो कि अब यसका लागि चाहिँ उसका अगाडि हामीले ठिक छ भनेर भन्ने, त्यसपछि राजनीतिक सहमति गरेर अगाडि बढ्ने, के हो त?
अब यस्तो छ क्या, पिस प्रोसेसलाई कानुनद्वारा नै सम्बोधन हुनुपर्छ, अघि मैले भने होइन। अब युएनको स्ट्यान्डर्ड अनुसारको कानुन, पीडित मैत्री कानुन, बाल सेनाको सम्बोधन, क्षमादान, एमनेस्टी बेगरको कानुन त नेपाल सरकारले बनाउन सक्दैन। यो कम्प्लिटली पोलिटिकल विषय हो है, यो बनाउनै सक्दैन। जतिसम्म पीडितहरूको माग सम्बोधन हुने गरी, बाल सेनाको माग सम्बोधन हुने गरी र Office of the High Commissioner for Human राइट्सले दिएको सिफारिसहरू र हाम्रो सर्वोच्च अदालतले दिएका फैसलाहरूको आधारमा कानुन केही हदसम्म बने तापनि पिस प्रोसेस नेपालको इन्कम्प्लिटै हुन्छ। किन इन्कम्प्लिट हुन्छ भन्दाखेरि नेपाल सरकारसँग तत्कालीन श्री 5को सरकारसँग एग्रिमेन्ट गरेर Office of the High Commissioner for Human Rights, मानवाधिकारको उच्च आयुक्तको कार्यालय नेपालमा आएर बसेको थियो। उसले यहाँ बसुन्जेलसम्ममा उसले धेरै केसहरू इन्भेस्टिगेसन गर्यो र त्यो 50-55 हजार पेजको उसँग रिपोर्ट छ। त्यो रिपोर्टलाई नेपाल ल्याएर त्यो रिपोर्ट अनुसार, किनभने हामीले चाहिँ अब अहिले अनुसन्धान गर्दाखेरि त सबै दसी प्रमाणहरू त सत्य निरूपण तथा मेलमिलाप आयोगसँग छैन, त्यो त मानवाधिकार आयोगसँग होला अहिले होइन। उजुरी अब केही प्रमाण दसीहरू उहाँहरूले जुटाउनु भयो होला है। त्यसै गरी चाहिँ इन्सेक्टसँग केही होला, उसले चाहिँ यो ह्युमन राइट भायोलेसनलाई डकुमेन्टेसन गर्छ भनेपछि यति दुइटाको आधारमा मात्रै टिआरसीले चाहिँ कुनै पनि केसमा डिसिजन गर्न सक्दैन अन्टिल एन्ड अनलेस हामीले चाहिँ युएनले गरेको इन्भेस्टिगेसनको त्यो डकुमेन्टलाई यहाँ लिएर आउन सक्दैनौँ। तसर्थ युएनले अब के भन्छ भन्दाखेरि तिमीलाई म टेक्निकल एक्सपर्टिज दिन्छु होइन, प्राविधिक सहयोग गर्छु, मेरो त्यो रिपोर्ट पनि ल्याउँछु, आऊ मिलेर काम गरौँ भन्ने एउटा अप्सन हुनसक्छ है। एक दोस्रो कुरो हाइब्रिड मोडलमा जाने दोस्रो अप्सन हुनसक्छ। होइन भने नेपाल सरकारले होइन मलाई यो दुईटा केही पनि चाहिँदैन, म मेरो सुप्रिम कोर्टको फैसला अनुसारको र तिम्रो ओएससिएचआरले दिएको जुन सिफारिस बमोजिमको कानुन म बनाउँछु, मेरो देश आफै सक्षम छ भन्न सक्ने यो तिनवटा अवस्था रहन्छ।
तर टेक्निकल सपोर्ट गर्छु मिलेर जाउँ भन्यो भने त हाम्रै देशका चाहिँ सरकार पक्ष अथवा तत्कालीन विद्रोही पक्ष नेताहरूलाई सजिलो होइन र यो एक्सेप्ट गर्नलाई?
होइन, युएन आइसकेपछि उसको इन्भेस्टिगेसन एकदम फ्री एन्ड फेयर हुन्छ। हुन त युएनको इन्भेस्टिगेसनमा पनि क्वेसन्सहरू नउठेका होइनन्, एलिगेसनहरू नआएका होइनन्। जस्तो एउटा उदाहरणको लागि निवेदन गरौँ म, कम्बोडियामा युएनले सपोर्ट गरेको जुन कोर्ट थियो त्यो सबभन्दा संसारको सबभन्दा ठुलो ट्रान्जिसनल कोर्ट थियो, सबभन्दा धेरै बजेट भएको कोर्ट थियो, जम्मा 3 जनालाई मात्रै सजाय गर्यो लगभग 18-20 वर्षको समयमा हैन। यसरी चाहिँ हाइब्रिड कोर्टहरू पनि फेलर भएको अवस्था पनि छ। तर नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि चाहिँ प्रमाण र दोषी र इभिडेन्स है यिनीहरूले देखाएको कुराहरूमा चाहिँ कारवाही गर्नलाई के साह्रो गाह्रो अप्ठ्यारो म देख्दिनँ। तर अल्टिमेटली के हुन्छ भन्दाखेरि चाहिँ यस्ता कारवाहीहरूमा चाहिँ तल्लो तब्काका कार्यकर्ताहरू अथवा चाहिँ आर्मी पुलिसका जवान सिपाहीहरूमा चाहिँ अलि बढी चाहिँ खोज तलास हुने, उनीहरू कारवाही गर्ने र हाई लेभलका मान्छेहरू चाहिँ त्यसको इन्भेस्टिगेसनको दायरामा नआउने गरेको पनि पाइन्छ। तसर्थ यो च्यालेन्जिङ सिचुएसन हो। यसको चाहिँ सोलो डोलो एउटा सोल्युसन के हुनसक्छ भन्दाखेरि म हाइब्रिड मोडलको चाहिँ म सपोर्टर होइन, म त नेसनल मेकानिजमबाटै चाहिँ हुनुपर्छ भने हामीले टेक्निकल सपोर्ट चाहिँ लिनुपर्छ। कतिपय कुराहरूमा हामीलाई ज्ञान छैन, कतिपय कुरामा हाम्रो क्षमता छैन हैन, कतिपय कुरामा अब हाम्रो फोरेन्सिक इन्भेस्टिगेसन गर्ने हामीसँग चाहिँ त्यो एक्सपर्टिज छैन। हामीलाई चाहिँ बडी एक्जुम गरेर चाहिँ हैन, अब नेपालमा हेर्ने हो भने ब्लडबाट चाहिँ डिएनए टेस्ट हुन्छ, बोनबाट हुँदैन हैन। यस्तो खालको प्राविधिक टेक्निकल सपोर्टहरू हामीले चाहिँ युएनसँग लिएर यसलाई चाहिँ यो क्लोज, यो चाहिँ सटडाउन गर्नुपर्छ यो केसहरूमा। मानवाधिकार आयोगले पनि यस्तो सपोर्टहरू पहिले लिएको पनि हो।
अर्को कुरा नि सर, जस्तो यो विषय चाहिँ अब अदालतमा पुगिसकेको छ होइन, एकचोटि त झन्डै मुद्दा चलेको स्थिति पनि हो। अर्कोतर्फ त्यो जुन उपसमिति बनाएको थियो त्यसले प्रतिवेदन बुझाइसकेको छ, त्यसमा केही विषयहरू छन् जसमा चाहिँ उच्च स्तरमा एउटा छलफल हुनुपर्ने, सहमति हुनुपर्ने भन्ने कुरा छ। र अर्कातिर सरकारले चाहिँ यो जुन भर्खे अधिवेशन छ संसदको, त्यसलाई पनि यही उसलाई विधेयकलाई पास गराएर अन्त्य गर्ने खालको तयारी गरेको खबरहरू आइरहेका छन्। यसको मतलब यो चोटि यो द्वन्द्वकालीन मुद्दाहरू निष्कर्षमा चाहिँ पुग्छन्, त्यसो भए हामी त्यो आशा गर्न सक्छौँ?
म चाहिँ त्यो आशा गर्दिनँ, किन भन्दाखेरि अहिले सुप्रिम कोर्ट र विधेयकको दुईवटा कुरा गर्नुभएको छ। तपाईँ हामी म चाहिँ मेरो सुप्रिम कोर्टलाई विश्वास गर्दिनँ है, तपाईँ कति गर्नुहुन्छ मलाई थाहा छैन, but I personally do not believe Supreme Court, किनभने सुप्रिम कोर्टका यस्ता यस्ता गलत गलत फैसलाहरू मैले स्टडी गरेको छु होइन, यति यति डिले जस्टिसको कुराहरू छ होइन, म चाहिँ विश्वास गर्दिनँ। जहाँसम्म विधेयकलाई अबको अधिवेशनबाट पास गर्ने भन्ने कुरो छ है, यो विधेयक जब चाहिँ कमिटीमा डिस्कसन भयो नि होइन, पार्लियामेन्ट्री कमिटीमा डिस्कसन हुँदाखेरि चाहिँ पार्टीको एक्सपर्ट लयरहरू आएर चाहिँ त्यहाँनिर चाहिँ एक्सप्लेन गर्यो क्या उनीहरूलाई, यो प्रोभिजन राख्नुपर्छ, यो प्रोभिजन उनीहरू इन्डिपेन्डेन्ट एक्सपर्टसँग कन्सल्टेसनै गरेन क्या, हामी त्यहाँनिर फेलर छौँ। दोस्रो कुरो, तिनवटा विषय चाहिँ पार्लियामेन्टबाट टुङ्गाउने भनेर निर्णय नगरिकन दियो, परिभाषाको कुरो, अर्को के छ दुईवटा कुरो, अरू दुईवटा कुरा छ है। अब त्यो विधेयक पास भयो भने पनि सबभन्दा पहिले विरोध गर्ने भनेको यो द्वन्द्व पीडित समाज जुन छ, पीडितहरू छन्, उनीहरूलाई चित्तै बुझ्दैन, किनभने उनीहरूले चाहेको जस्तो ऐन बनिरहेको छैन। एक होइन, उनीहरूलाई द्वन्द्व पीडितहरूलाई र बाल सेनालाई के डर छ भन्दाखेरि अबको हिउँदी अधिवेशनमा यो विधेयक पास भयो भने पनि हाम्रो मुद्दाहरू एड्रेस नहोला भनेर यिनीहरूले के गरे भन्दाखेरि चाहिँ यहाँको आवासीय प्रतिनिधि हाना सिङ्गर मार्फत एउटा चाहिँ मेमोरेन्डम स्मरण पत्र बुझाएको थियो, किन उनीहरूलाई डर छ।
अझै पत्रै पत्र गइरहेको छ, महासचिवको ध्यान आकर्षण पत्र रहेछ।
अब महासचिवले अवश्य पनि यो कुरा त गर्छन्, तिमीले विधेयक गर्दाखेरि हाम्रो जुन सिफारिस छ, युएनको सिफारिस छ र सुप्रिम कोर्टको नेपालको जुन डिसिजन छ त्यसको प्यारालल त्यसलाई कम्प्लायन्स हुने गरी बनाऊ है भन्छ उसले, त्यति त भनेर जान्छ उसले। तर पनि यो कानुन के छ भन्दाखेरि यो कानुन बन्दैमा चाहिँ यो प्रक्रिया टुङ्गिन्छ भन्नेमा छैन। कानुन बनिसकेपछि यसको free and fair appointment process हुनु पर्यो। अहिले जति पनि एपोइन्टमेन्ट भएर भए पुरै पोलिटिकल आइडियोलोजीमा भएका एपोइन्टमेन्टहरू छन् त्यहाँनिर होइन। अब अहिले पनि त्यसै गरी एपोइन्टमेन्ट हो भने केही पनि गर्न सकिँदैन। 2 वर्षको टाइम फ्रेम भनेको एकदमै थोरै टाइम फ्रेम हो होइन। यो 2 वर्षमा यो टुङ्गो लाग्दैन, एटलिस्ट 5 इयर्स चाहिँ हुनुपर्छ यसमा है। र तेस्रो कुरो कस्तो छ भन्दाखेरि चाहिँ नेपाल गभर्मेन्टले जुन हिसाबमा चाहिँ टिआरसी मेकानिजम, बेपत्ता आयोग र यो सत्य निर्मूलन जुन सपोर्ट गर्नुपर्ने त्यो गरेकै छैन। त्यो हुँदाखेरि मलाई विश्वास लाग्दैन कि यो हिउँदी अधिवेशनमा ऐन पास हुन्छ, त्यो 2 वर्षको टाइम हुन्छ कमिसनको, अनि 2 वर्षमा उसले रिपोर्ट दिन्छ, अनि रिपोर्ट दिइसकेपछि चाहिँ फटाफट विशेष अदालतमा मुद्दा चल्छ, अनि फटाफट सबैलाई कारवाही भन्छ कुनै मलाई विश्वास लाग्दैन।
त्यसो भए राष्ट्रसङ्घले के गर्न सक्छ त अहिलेको स्थितिमा?
अब राष्ट्रसङ्घले गर्न खोज्न राष्ट्रसङ्घले आफ्नो भूमिका यहाँनिर के खोज्छ भन्दाखेरि तिमी विधेयक तिम्रो जुन पास गर्दैछौ हाम्रो स्ट्यान्डर्ड अनुसारको बनाऊ, त्यसपछि तिमी आफ्नो नेसनल मेकानिजमबाट गर, तिमी त्यो गर्न सक्दैनौ भने मेरो टेक्निकल एक्सपर्टिज ल्याऊ, मेरो टेक्निकल सपोर्ट ल्याऊ, तिमीलाई घोडा मोटर गाडी, forensic expert, investigator expert, report writer के चाहिन्छ, कहाँ तालिम दिनुपर्छ, के गर्नुपर्छ, त्यो सबै म प्रोभाइड गर्छु। त्यो पनि मान्दैन, तिमी आफै पनि गर्न नसक्ने, टेक्निकल सपोर्ट पनि नलिने हो भने के गरौँ त, हाइब्रिड कोर्ट राखिदिउँ त नेपालमा, के छ विचार भनेर युएनले अभियसली क्वेसन गर्न सक्छ।
भनेको क्वेसन मात्रै गर्छ कि उसले हाइज्याक गर्न सक्छ?
म हाइज्याकै चाहिँ गर्छ भन्न सक्दिनँ होइन, हाइज्याकै गरेर एकदम इम्पोज युएनलाई, युनाइटेड नेसनले इम्पोज नै गर्छ भन्न सक्दिनँ, तर यसको धेरै डिप्लोमेटिक तौर तरिकाहरू हुन्छन् होइन, यसको डिप्लोमेटिक तौर तरिकाहरू हुन्छन्। तिमीले अबको यति वर्षमा पनि तिमीले गर्न सकेनौ भने त होइन, यसमा चाहिँ युनिभर्सल जुरिडिक्सन एट्र्याक्ट हुनसक्छ, तिमीहरूलाई नै विदेश भ्रमणमा भोलि अप्ठ्यारो हुनसक्छ, त्यसरी टुङ्गाओ भनेर उसले कोअपरेटिभ रोल नै प्ले गर्छ, उसले सपोर्टिभ रोल नै प्ले गर्छ। यो होइन कि जबरजस्ती इम्पोज गराउने, त गरे गर नत्र नगर भन्ने चाहिँ युनाइटेड नेसनबाट चाहिँ त्यो खालको दबाब आउँछ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन।
अर्को कुरा सर, जस्तो नि अप्ठ्यारो कुरो गर्ने हो भने त राजनीतिक रूपमा उनीहरू नै अप्ठ्यारो महसुस गरिरहेछन्। आज सबैभन्दा बढी यो मुद्दालाई टुङ्गोमा नपुर्याउँदा राजनीतिक बेफाइदा माओवादीले भोगिरहेछ, तत्कालीन सरकार पक्षले पनि भोगिरहेछ, जुन कुरा उनीहरूले पनि महसुस गरिरहेका छन्। अथवा भनौँ यो विषय त उनीहरूको त टाउको घाँटीमाथिको तरबारै भइरहेको छ। यति हुँदा पनि उनीहरूले यसलाई टुङ्गोमा पुर्याउन सकिरहेको छैन। एउटा पक्षले हामी तयार छौँ, उसले तयार गरेन भन्छ, अर्को पक्षले त्यो भनेर यो खेलाइरहेछ। यो मानेमा दुईटा कुरा चाहिँ बढी उठ्छ, एउटा यिनीहरूलाई हेग लाने भन्ने कुरा, अर्को कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घ जस्ता विषयहरूले चाहिँ संस्थाहरू सङ्गठनहरूले चाहिँ निर्णायक कदम चाल्देला होइन, अथवा चाहिँ समन्वयकारी भूमिका खेल्देला र हामीले न्यायको अनुभूति गर्ला भनेर तत्कालीन पीडितहरूले त्यो आशा गर्छन्। भने चाहिँ दुइटै सम्भावना देखिएन फेरि।
अब हेर्नु, पीडितको के छ भन्दाखेरि हामीलाई चाहिँ राम्रो भरि परिपूरण होस् होइन, क्षतिपूर्ति होस् र दोषीलाई कारवाही होस् भन्ने छ। अब यता विद्रोही पक्ष के चाहन्छ भन्दाखेरि जे भयो भयो, अब रिकन्सिलिएसन गरौँ, सबैलाई अब उन्मुक्ति दिउँ। अब किनभने truth and reconciliation commission, reconciliation भनेको मेलमिलाप हो, यसको उद्देश्य मेलमिलाप हो। हामी त्यसरी यो मुद्दा चलाउने, यो कारवाही गर्नेतिर नजाउँ, जे भयो भयो होइन, forget it but not forgive it but not forget भन्ने एउटा छ होइन, सबैलाई माफी दिउँ तर नबिर्सौँ हामी यस्तो घटना भयो भनेर। ऊ रिकन्सिलिएसनमा जोड दिन्छ विद्रोही पक्ष है, बरु क्षतिपूर्ति ल्याऊ भनेर। अब पीडित के छ भने हामीलाई क्षतिपूर्ति पनि चाहियो, कारवाही पनि चाहियो भन्ने। यो हेगको चाहिँ जुन बारम्बार प्रश्न आउँछ नि, यो हेगको चाहिँ अब किन यो हेगको कुरा चाहिँ उठ्छ, अचम्म लाग्छ। जाने माने मानवाधिकार कर्मीदेखि लिएर जाने माने लयरहरूले उठाउँछन्। नेपालको कन्फ्लिक्ट सम्बन्धी केस हेगमा जान सक्दैन, किनभने नेपाल रोम स्ट्याच्युट, रोम विधानको पक्ष राष्ट्र होइन। यदि पक्ष राष्ट्र थियो भने पक्ष राष्ट्र बनेको मितिदेखि यतातिर घटेका घटनाहरू चाहिँ आकर्षित हुन सक्थ्यो र रोम विधान सम्मिलन गरेको अगाडि भएका घटनाहरू पनि अनुसन्धानको दायरामा आउँदैन। जसो यो हाम्रो नेपालको कन्फ्लिक्टको केस चाहिँ हेगको केसमा जान सक्दैन। हेगमा गएर चाहिँ इन्भेस्टिगेसन गर्ने हो भने हामीले चाहिँ युएनबाट चाहिँ रेजुलेसन पास गरेर आउनुपर्छ, रेजुलेसन बकाइदा पास गरेर मात्रै गर्नुपर्छ। जसरी अहिले यो पुटिनको नाममा चाहिँ पक्राउ पुर्जी जारी गर्यो होइन, अब त्यसै गरी चाहिँ यो रेजुलेसन पास गरेर मात्रै त्यो नेपालको एट्र्याक्ट हुन्छ, त्यो अलिकति त्यति सम्भव मलाई लाग्दैन, होइन भने हाम्रो केसहरू हेगमा जाँदैन।
अर्को कुरा नि सर, अब जस्तो तपाईँले लेख्नु पनि भएको थियो, यसमा मैले मानव अधिकारको कुरा जोडिहालेँ। एउटा कुरा अब गम्भीर मानव अधिकारको उल्लङ्घनका घटना केलाई भन्ने, त्यस्तालाई कसरी माफी दिन सकिन्छ भन्ने एउटा प्रश्न छ। अर्कोतिर हाम्रो चाहिँ त्यही जो संवैधानिक अङ्ग हो त्यसको चाहिँ स्तर घटिरहेको छ। भन्नुको मतलब त यो चाहिँ एकदम विरोधाभासपूर्ण, सरकार चाहिँ मानव अधिकारसँग चाहिँ अहिले पनि गम्भीर छैन भन्ने खालको प्रश्न भइरहेछ। यसको मतलब त यसले पनि काहीँ न काहीँ यो विधेयक अथवा चाहिँ यो पिस प्रोसेसलाई चाहिँ ठ्याक्कै निष्कर्षमा पुर्याउन अल्झाइरहेको छ भन्ने खालको दृश्य यहाँ पनि देखिन्छ नि।
हो, हेर्नु, मानव अधिकार उल्लङ्घन भनेको कुनै गम्भीर हुने, कुनै अगम्भीर हुने, कुनै साधारण हुने, कुनै सामान्य हुने हुँदैन। सबै मानव अधिकारको वेट, त्यसको महत्त्व एकदम इक्वल हुन्छ। कुनै मानव अधिकार मेरो चाहिँ जीवनको अधिकार ठुलो, तपाईँको खाद्यान्नको अधिकार सानो भन्ने हुँदैन। All human rights are equal and interdependent to each other. त्यो ठुलो सानो भन्ने भाषै गलत हो। कुनै गम्भीर उल्लङ्घन, कुनै साधारण उल्लङ्घन हुँदैन। त्यसै गरी चाहिँ अब अघि हामी कहाँ संवैधानिक निकायको रूपमा रहेको राष्ट्रिय मानव अधिकार आयोग छ, उसले पनि यो बिलको सम्बन्धमा आफ्नै बिल, त्यसपछि यो टिआरसी बिलको सम्बन्धमा काम नगरेको होइन, सिफारिसहरू गरेको छ। तर के छ भन्दाखेरि उसको काम एफेक्टिभ भएन। जुन एफेक्टिभनेस हुन्थ्यो, जुनले चाहिँ नेपाल सरकारलाई चाहिँ तिमी चाहिँ यो बमोजिमको कानुन बनाऊ भनेर सिफारिस गर्ने, सो त्यो सिफारिसमा फलोअप गर्ने, उसको सिफारिस पालना भएन भने संविधानले दिएको अधिकार अनुसार उसको सिफारिस पालना नगर्ने व्यक्ति को हो, निकाय को हो, त्यसको नाम सार्वजनिक गर्ने, उतापट्टि ऊ गएन। किन भन्दाखेरि उसलाई के छ भन्दाखेरि अहिले स्तर जोगाउनु पर्ने छ। अहिले मानव अधिकार आयोग चाहिँ अब बी ग्रेडमा जाँदैछ, ए ग्रेड इन्जोय गरिरहेको होइन, त्यसका विविध कारणहरू छन् होइन। अब अहिलेको उनले प्रायोरिटी अर्कै विषयमा राखेको छ। तर यो विषयमा चाहिँ के थियो भन्दाखेरि मानव अधिकार आयोगले, म पहिले ती काम गरेको एउटा कर्मचारी हुँ, मानव अधिकार आयोगले जहिले पनि एउटा घमण्ड के गर्यो भन्दाखेरि चाहिँ म चाहिँ कन्स्टिट्युसनल बडी हुँ, म संवैधानिक निकाय हुँ, यो टिआरसी बेपत्ता आयोग भनेको चाहिँ स्ट्याटुटरी बडी हो, त्यो पनि अस्थायी प्रकृतिको हो, 2 वर्ष 2.5 वर्ष 3 वर्षको लागि आउनु जाने हो भन्ने एउटा चाहिँ इन्फर्टिलिटी कम्प्लेक्स भयो त्यहाँनिर होइन। उसले जुन हिसाबमा चाहिँ आफूले इन्भेस्टिगेसनको फाइलहरू दिनुपर्ने गर्नु त्यो गरेन। अनि अर्को कुरो के भयो भन्दाखेरि यो टिआरसी विधेयकमा चाहिँ अब यो दुईटा यो जुन बनाइयो नि यो बेपत्ता आयोग र टिआरसी दुईटा गरेर, यो दुईटा संस्था बन्नु नै नेपालको लागि दुर्भाग्य हो। एउटा मात्रै हुनुपर्थ्यो मकानिजम, यो दुईटा बनाइयो, यो दुईटा बनाउनु पनि यो 17 वर्ष पछाडि ढल्किनु एउटा कारण हो।
अब अलिकति यो अलिक पूर्वाग्राही नै लाग्न सक्छ यो प्रश्न लाग्न चाहिँ होइन। अब यो तपाईँ पूर्व अधिकृत राष्ट्रसङ्घको भएको नाताले मैले यो संस्थासँग सम्बन्धित भएर कुराकानी गरेँ। अलिकति यो संस्था आउँदै गर्दा आशा पनि थियो, महासचिव आउँदै गर्दा छ। अब त्यसका विविध कुराहरू छन्, किनभने यी हाम्रा मुद्दाहरूले अन्तर्राष्ट्रियकरण पाउँछन् होइन, अन्तर्राष्ट्रिय रूपमा जान्छन् भनेर कसैले त लेख पनि लेख्दै हुन्थ्यो चुच्चे नक्सा उपहार दिउँ भनेर होइन। त्यसो भन्दै गर्दा यो संस्थालाई पनि केही न केही चाहिँ आक्षेपहरू लाग्छन्, जस्तो कुनै एउटा धर्मलाई अलिक बोकेको अथवा चाहिँ पश्चिमा राष्ट्रहरूलाई पक्ष प्रश्न गरेको भन्ने गर्दा कतै उनको भ्रमण चाहिँ तपाईँले भने जस्तो यो जुन जुन मुख्य विषय हुन् ती चाहिँ अल्मली नै रहने, अन्य त्योभन्दा फरक विषय चाहिँ अथवा चाहिँ गौण विषयतर्फ चाहिँ केन्द्रित हुने होइन भन्ने एउटा उपाय हुन्छ। तपाईँले काम गर्दै गरेर त्यो अनुभव गरे गरेर त्यसलाई नजिकबाट बुझ्दै गर्दा राष्ट्रसङ्घलाई कसरी सम्झिनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
त्यस्तो खालको एलिगेसन नलागेको होइन होइन, म त्यो कुरोलाई अस्वीकार गर्न सक्दिनँ। Some allegation were made against the United Nation as well होइन, लागेको छ। तर त्यो एलिगेसनहरूलाई चाहिँ अब प्रामाणिक रूपमा पुष्टि नै चाहिँ फेरि कसैले पनि गर्न सक्दैन होइन, प्रामाणिक रूपमा पुष्टि कसैले गर्न सक्दैन। अब श्रीलङ्कामा युएनलाई आउन दिएन होइन, त्यो बेलाको लिटिए त्यसपछिको गभर्मेन्टहरूले त्यो युएन आउन खोजेको थियो होइन, किनभने उनीहरूको युएनप्रति विश्वासै थिएन। अब रुवान्डामा जुन जिनोसाइड भयो युएनको प्रेजेन्समा जिनोसाइड भएको हो होइन, यो कुरो सबलाई जगजाहेर छ है। अब यो कुराहरूलाई होइन, यो
आज इजरायलले राजीनामै मागिरहेछ महासचिव, उनीहरूको त्यहाँ प्रश्न उठाएको छ।
कुराहरूलाई चाहिँ अस्वीकार गर्न सकिँदैन होइन, यो एलिगेसनहरू लाग्छ। र अब इजरायलकै कुरा गर्ने हो भन्दाखेरि अब एन्टोनी गुट्रेसले अथवा युनाइटेड नेसनले डाइरेक्टली न हमासको समर्थन गरेछ उसले, न इजरायलको गरेछ, उसले चाहिँ बाइलेटरल नेगोसिएसन र बाइलेटरल टकमा चाहिँ उसले जोड दिएको छ है। र जताप्रति चाहिँ अब स्वाभाविक रूपमा जतापट्टि बढी क्षति हुन्छ, जतापट्टि बढी मानवहरू हताहत हुन्छन् र त्यहाँ मानवीय सहयोगहरू चाहिन्छ, त्यताको पक्षमा बोल्नु त त्यो एन्टोनी गुट्रेसको मात्रै होइन, हामी सबै आम मतलब यो विश्ववासी होइन नागरिकहरूको कर्तव्य हो नि। जतापट्टि क्याजुअलिटी बढी हुन्छ, जतापट्टि क्षति बढी हुन्छ, जतापट्टि चाहिँ महिला नाबालकहरू मारिन्छन्, त्यतापट्टि बोल्नु त यसलाई स्वाभाविक रूपमा नै लिनुपर्ने हुन्छ। र यो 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 चाहिँ अहिले नेपालको कन्टेस्टमा चाहिँ यसरी आए, पर्टिकुलर रिलिजनको सपोर्टमा गर्यो, पर्टिकुलर चाहिँ एउटा एथनिसिटीको रूपमा गर्यो भन्ने कुरो चाहिँ नेपालमा मात्रै होइन, अन्त पनि मलाई त्यसरी युएनले चाहिँ त्यसरी बायस भएर काम गर्छ जस्तो मलाई लाग्दैन। र नेपालको कन्टेस्टमा चाहिँ अब यसरी चाहिँ बायस भएर चाहिँ particular religion, particular linguistic, particular इथनिकको रूपमा चाहिँ युएनले काम गर्दैन।
मैले यो प्रश्न किन गरेँ भने यदि आज हामीले आशा गरेको जुन विषय छ ती विषयहरूले मूर्त रूप लिन सकेनन् भने र अर्कातर्फ प्रधानमन्त्रीले सफलताकै रूपमा व्याख्या गरे जसरी यो भ्रमणले त्यो खालको सफलता प्राप्त गर्न सकेन भने यसै प्रश्न उठिरहँदा यो संस्थामाथिको अविश्वास अझ बढ्ने त होइन नेपालमा भन्ने प्रश्न।
होइन, अब यो कस्तो छ भन्दाखेरि उसले युएनले नेपालको एउटा मेम्बर, आफ्नो मेम्बर स्टेटको भ्रमण गर्नु त्यसलाई त्यति ठुलो चाहिँ इस्यु बनाउनु पर्छ जस्तो मलाई स्वाभाविक रूपमा। तर नेपालको कन्टेक्स्टमा यति ठुलो व्यक्ति नेपाल आएर 3 रात बसेर ऊ जाँदैछ भनेपछि Nepal should take something from United Nation। जस्तो अघि मैले भने नि, सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ अब सपोर्ट लिन सक्नु पर्यो, लिस्ट डेभलप कन्ट्रीले पाउनुपर्ने सुविधाहरूको सम्बन्धमा एडभोकेसी गर्नु पर्यो, क्लाइमेट चेन्जबाट चाहिँ जुन डिजास्टर रिस्क भइरहेछ, जुन प्राकृतिक प्रकोप भइरहेछ, त्यसलाई चाहिँ रोकथामको लागि चाहिँ युएनसँग चाहिँ अब सहयोग लिन सक्नु पर्यो। युएन पिस किपिङ फोर्समा चाहिँ नेपाली सेनाको सङ्ख्या बढाउनलाई अरू थप राष्ट्रहरूमा जानको लागि यो सबै कुराहरू त नेपालले लिन सक्नुपर्छ। अथवा यो भ्रमण चाहिँ अब एन्टोनी गुटेरेसको लागि त यो फलदायी हुन्छ, तर नेपालको लागि चाहिँ अब बसन्तपुर दरबार र पाटन दरबार यस गर्यो भने अन्नपूर्ण बेस क्याम्प देखाउने मात्रै भयो भने चाहिँ अब यसलाई चाहिँ नेपालको तर्फबाट चाहिँ असफल मान्नुपर्ने हुन्छ भ्रमणलाई।
होइन, नेपाल आएपछि हिमाल हेर्नु जस्तो स्वाभाविकै हो होइन। अब यो भ्रमणमा चाहिँ जस्तो जलवायु परिवर्तन जस्ता विषय त जो हामी पीडित मात्रै हौँ, हामीले उत्सर्जन गऱ्यौँ भन्दा पनि होइन, विकसित राष्ट्रहरू अझ भनौँ पश्चिमा राष्ट्रहरूले त्यो जुन कार्बन उत्सर्जन गर्छन् त्यसबाट उत्पन्न हुने समस्याको भागीदार हो। अथवा भनौँ महासचिवको भाषामा भन्ने हो भने, शब्दमा भन्ने हो भने आज मात्रै उहाँले आफूले गर्दै नगरेको दोष पाइरहेको स्थिति छ। अब यो विषयले अन्तर्राष्ट्रियकरण हुने अथवा बढी चर्चा पाउने अवस्था चाहिँ रहन्छ त्यसो भए होइन अबको स्थितिमा?
त्यो रहन्छ भने, तर यो एकदम महत्त्वपूर्ण कुरो गर्नुभयो। जस्तो अब एउटा चाइनाले कुनै रेडियो विकिरण सम्बन्धी केही परीक्षणहरू गर्यो, केही गर्यो, अथवा चाहिँ इन्डियाले केही गर्यो भने ओभियसली त्यसको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट हामीमा आउँछ। अब काम अर्कोले गर्छ, अब एटोमिक इनर्जीको काम गर्ला अथवा अरू कुनै त्यस्तै खालको चाहिँ ग्यासहरू सम्बन्धी काम गर्ला, अभियसली डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट हामीलाई पर्छ। त्यो दोषको भागीदार चाहिँ हामी बन्नुपर्ने हुन्छ र त्यसलाई नियन्त्रण गर्न, कन्ट्रोल गर्नको लागि चाहिँ होइन, युएन जस्तो एजेन्सीमा थुप्रै खालको स्पेसलाइज एजेन्सीहरू छ, त्योबाट हामीले चाहिँ सहयोग, सद्भाव र त्यहाँबाट चाहिँ त्यो एक्सपर्टिज चाहिँ लिन सक्नुपर्छ नेपाल सरकारले।
भनेको हामीले नै चाहिँ त्यसको एप्रोच गर्नु पर्यो, उनीहरूले त्यो अनुसार काम गर्ने हो, उनीहरूले जानेर दिने होइन।
होइन, त्यो डिमान्ड त हामीले गर्नु पर्यो नि। उसो नेपाल सरकारको मनमा के छ एन्टोनी गुटेरेसले कसरी थाहा पाओस्? Nepal should request to United Nation that I need this and this, that and that, होइन? उसलाई थाहा भएको त के छ भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट गोललाई चाहिँ नेपालले राम्ररी इम्प्लिमेन्ट गर्नु पर्यो, के के चाहिन्छ भन, क्लाइमेट चेन्ज र ह्युमन राइट्समा चाहिँ हामीले के सपोर्ट गर्न सक्छौ तिमीहरू भन, र तिमीहरूको यो ट्रान्जिसन जस्टिस सिस्टम अड्केर बसेको छ, हाम्रो स्पेस कहाँ छ ल भन। यो तिन चारवटा कुरा त उसले चाहिँ इन्ट्रेस्ट दिएर आएको हो नि त, उसले पब्लिकली भनेको छ नि त हामी यो विषयमा उ गर्छौँ भनेर। र बाँकी विषयहरूमा त नेपाल सरकारले त लिन सक्नु पर्यो नि। त्यो त निगोसिएसन स्किल हुनु पर्यो, त्यो एडभोकेसी स्किल हुनु पर्यो, त्यो कुराहरू राख्न सक्नु पर्यो। अब जस्तो भनौँ न, अब सबै कुरो त सेक्रेटरी जनरलसँग पनि राख्ने होइन। जस्तो अहिले डिपिकेको head, department of peace keeping अपरेसनको head नै यी हुनुहुन्छ होइन। अब कतिपय कुराहरू चाहिँ यी लोकल लेभलमा सटाउने कुराहरू हाना सिङ्गर अहिलेको रेसिडेन्ट कोअर्डिनेटर, अहिले यो टिमको मेम्बर हुनुहुन्छ सेक्रेटरी जनरलसँग, उहाँ मार्फत पनि कुरा गर्न सक्छ। त्यो समग्र टिमसँग चाहिँ नेपाल सरकारले चाहिँ डिप्लोमेटिक रूपमा अब त्यहाँ अब प्राइम मिनिस्टर अफिस बसेको हुन्छ, तपाईँको फरेन मिनिस्ट्री बसेको हुन्छ, उहाँहरूले राख्न सक्नु पर्यो है। अब त्यो राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, अब त्यो कस्तो कुरा हुन्छ अब गर्नुहोस्।
अन्त्यमा छौँ कार्यक्रमको हामी एकदम छोटोमा भन्दा चाहिँ यसपालि युएन नेसनको जुन अथवा संयुक्त राष्ट्रसङ्घको जुन भ्रमण भइरहेछ महासचिवको, यो एकदमै हाम्रो लागि ठुलो अवसरका रूपमा छ र उनीहरू छाती फुकाएर दिने अवस्था पनि छ। तर हामी कति माग्न सक्छौँ र कसरी माग्न सक्छौँ भन्नेमा चाहिँ डिपेन्ड रहने भयो।
हो, एक्ज्याक्टली। अर्को कस्तो छ भन्दाखेरि अब युनाइटेड नेसन आफैमा कुनै डोनर एजेन्सी, फन्डिङ एजेन्सी भनेर पनि बुझ्नु भएन। कुनै सरकार प्रमुख, राष्ट्र प्रमुखको भ्रमण होइन यो। यो त के हो भन्दाखेरि युनाइटेड यो एसडिजीलाई सपोर्ट गर्नलाई, क्लाइमेट चेन्जलाई सपोर्ट गर्नलाई, युएन पिस किपिङ फोर्सलाई सपोर्ट गर्नलाई, यो पिस किपिङ फोर्सलाई विभिन्न एजेन्सीहरू छ, विभिन्न डिपार्टमेन्टहरू छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ डिमान्ड गर्ने हो, त्यहाँबाट चाहिँ हाम्रो रिक्वेस्टलाई फुलफिल गर्ने हो, न कि अब यो चाहिँ एन्टोनी गुटेरेसले त केही पनि गर्ने होइन नि। यो त उसको डिपार्टमेन्टहरू छ, उसको डिभिजनहरू छ, उसको युएन स्पेसलाइज एजेन्सीहरू हो। स्वास्थ्य क्षेत्रमा काम गर्नु पर्यो, डब्लुएचओसँग एक्सपर्टिज लिनु पर्ला होइन? अब एजुकेसनको सेक्टरमा युनेस्कोसँग लिनु पर्ला, होइन? त्यसै गरी चाहिँ अब फुडको सेक्टरमा अब जिरो हङ्गरको पोलिसी छ, यो हाम्रो के अरे गोल छ उसमा एसडिजीमा, होइन, विश्व खाद्य कार्यक्रममा लिनु पर्यो।
विश्व खाद्य कार्यक्रमहरू
यसरी चाहिँ सम्बन्धित उसको चाहिँ लाइन मिनिस्ट्रीले चाहिँ लाइन एजेन्सीसँग चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन गर्नुपर्ने हुन्छ।
कति सफल रहला नेपाल?
मलाई शङ्कै छ, हेर्नुहोस्, नेपालसँग त्यो कुरा गर्ने स्किल, क्यापासिटी, क्षमता, होइन? अब हामीले न्युयोर्कमा चाहिँ एन्टोनी गुट्रेस यहाँ बाटोमा हिँड्दैछ भने हेलो मिस्टर सेक्रेटरी जनरल भन्ने हो, हेलो हाई गर्छ, ऊ कति एक्टिभ छ, होइन? अब त्यो खालको चाहिँ हाम्रो चाहिँ हाम्रो ब्युरोक्राट्सहरूले त्यति त्यसरी काम गर्न सक्छ जस्तो लाग्दैन। किन लाग्दैन भनेपछि मैले हाम्रो प्राइम मिनिस्टरको अस्तिको चिन भिजिट पनि हेरेँ, इन्डिया भिजिट पनि हेरेँ क्या। र कस्तो हुन्छ भन्दाखेरि अहिले सेक्रेटरी जनरलको जुनसुकै मिटिङमा चाहिँ 10-12 जना स्टाफहरू हुन्छ, उनीहरूले नोट टु फाइल बनाउनु पर्ने हुन्छ। नोट टु फाइल भनेको कस्तो भन्दाखेरि को को प्राइम मिनिस्टरले के क्वेसन राख्यो, फरेन मिनिस्टरले के क्वेसन राख्यो, के डिस्कसन भयो, के कन्क्लुजन, त्यो नोट टु फाइल हुन्छ। योभन्दा अगाडि अहिले म यति ठोकुवाको साथ, यति विश्वासको साथ भन्छु, अहिले सेक्रेटरी जनरल आउँदाखेरि 2008मा बाङ्किमुनको नोट टु फाइल र 2001 को कोफी अनानको नोट टु फाइल हेरेर आएको छ। त्यो साथसाथै प्रिन्ट आउट बोकेरै आएको छ, यो यो विषयमा कुरा भएको थियो भन्दाखेरि। र सेक्रेटरी जनरलसँग पनि प्राइम मिनिस्टर पुष्पकमलसँग कुरा गर्दाखेरि उसको चाहिँ बायोग्राफिक इन्फर्मेसनदेखि लिएर चाहिँ त्यहाँनिर उसलाई सोध्ने क्वेसनहरू नै बनाएर राखेको हुन्छ। The Secretary General may wish to ask, the Secretary General may wish to propose, the Secretary General may wish to welcome भनेर हामीले लेख्छौँ। मैले बनाएको छु ब्रिफिङ नोटहरू है, मैले सेक्रेटरी जनरलको त मैले बनाएको होइन, UN High Commissioner for Human राइट्सको चाहिँ मैले बनाएको छु कुनै पनि देशको त्यसरी भिजिटमा जाँदाखेरि। अब त्यो हुन्छ, तर नेपालको तर्फबाट यतिसम्म सामान्य काम त गरेको देखिएन। तपाईँको त्यो वार्तामा, हाई लेभल डेलिगेसनमा वार्तामा को बसेका थिए, कसले नोट लिइरहेको थियो। अबको 10 वर्ष बन्ने बसी नेपालमा आउने प्राइम मिनिस्टरले चाहिँ यो प्राइम मिनिस्टरले 2023मा इन्डियाको भ्रमण गर्दाखेरि के के विषयमा चाहिँ छलफल भएको रहेछ, के के नेगोसिएसन भएको रहेछ, त्यहाँको प्राइम मिनिस्टरले के कुरा राखेको रहेछ भनेर त्यो हेर्ने हामीसँग डकुमेन्ट केही पनि हुँदैन।
त्यसो भए यो खासै त्यति हाम्रो तर्फबाट उपलब्धिमूलक नरहला।
मलाई चाहिँ कमसेकम नेपाल सरकारले सस्टेनेबल डेभलपमेन्ट गोललाई 2030सम्ममा होइन यसलाई चाहिँ पुरा गर्नलाई, तर उसलाई पुरा गर्नलाई उसले चाहिँ वार्षिक बजेटदेखि लिएर उसले योजना, त्यसपछि पोलिसी प्रोग्रामहरू पनि बनाउनु पर्यो। त्यसमा चाहिँ कस्ट इफेक्टिभ बजेटहरूको लागि चाहिँ उसले सपोर्ट सिक गर्नुपर्छ। लिस्ट डेभलप कन्ट्रीले चाहिँ पाउनुपर्ने जुन सुविधाहरू छ त्यसको लागि एडभोकेसी गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो अप्ठ्यारो छ, मलाई यहाँनिर गाँठो फुकाइदेऊ तिमी, यो कन्ट्रीसँग बरु अलिकति डिप्लोमेटिकल कुरा गर्दा थियो गरिदेऊ, एउटा भूपरिवेष्टित राष्ट्र भएको हुनाले यो मेरो अधिकारको कुरा हो, त्यो कुरो उसले राख्न सक्नुपर्छ। राख्ने मात्रै होइन, एसोरेन्स पनि लिन सक्नु पर्यो, एसोरेन्स पनि लिन सक्नु पर्यो। अब अहिले चाहिँ अब इसिमोडले काम गरिरहेछ है, अब केही अरू युएन एजेन्सीले काम गरिरहेछन् यो क्लाइमेट चेन्जको लागि होइन, त्यसमा चाहिँ मलाई चाहिँ यो यो पूर्वाधारहरू चाहिन्छ, मलाई यस्तो यस्तो कुरो चाहिन्छ भनेर राख्न सक्नु पर्यो, त्यसको एसोरेन्स लिन सक्नु पर्यो। पिस प्रोसेसमा मलाई चाहिँ यो यो सपोर्ट चाहिन्छ भन्न सक्नु पर्यो, लिन सक्नु पर्यो। यो त यो कस्तो हो भन्दाखेरि चाहिँ घरमा कहिलेकाहीँ चाहिँ कुनै जोगीहरू आयो भने डिमान्ड गर्छन्, होइन मलाई चाहिँ पैसा नदेऊ, 1 किलो चामल देऊ भन्छन्, कसैले चाहिँ 5 रुपियाँ होइन 10 रुपियाँ देऊ भन्छ। मैले नेपाललाई चाहिँ त्यो हिसाबमा चाहिँ मैले व्याख्या गर्न फेरि खोजेको होइन, होइन। If you need something you have to bargain, you have to request, you have to demand. त बुझेर कसैले पनि दिँदैन। तपाईँ रेस्टुरेन्टमा खाना खान जानुभयो भने पनि तपाईँले अर्डर गर्नुपर्छ, मलाई यो खाना लिएर आइज भन्नुपर्छ, अनि मात्र लिएर आउँछ। नेपालले पनि माग गर्न सक्नु पर्यो, एडभोकेसी गर्न सक्नु पर्यो।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, मलाई समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा फरक विषयवस्तु र अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।